नमस्ते सम्पूर्णमा। आज चाहिँ म मेरो सेकेन्ड हो कि थर्ड हो, अब पहिले कोरोना लागिहाल्यो, दोस्रो हानिहाल्यो भ्याक्सिन, अनि अब आज सायद तेस्रो भ्याक्सिनको लागि चाहिँ अथवा बुस्टर डोज भन्छ होला, त्यसको लागि चाहिँ आज म भ्याक्सिन हान्न मेरो छुट्टीको दिन बाहिर निस्किँदैछु। आजको मेरो भ्लग भनेको चाहिँ मेरो यात्रा अनि त्यहाँसम्मको जहाँ म भ्याक्सिन हान्छु त्यहाँबाट फर्केर म फेरि आज यही लिस्बोन वरिपरिको मेरो भ्लग रहनेछ। अनि सम्पूर्ण साथीहरूले आजको यो मेरो भ्लगलाई हेरेर साथ दिनुहोला भन्ने मैले आशा गरेको छु। So let's enjoy. म त आज घुमेर इन्जोय गरि नै हाल्छु, अनि तपाईँहरूले पनि मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। म चाहिँ अहिले रेडी भइसकेको छु र अब म बाटो लागेँ। इन्जोय। म भर्खरै घरबाट निस्केर हिँडिरहेको छु, म बाटो लागेँ अहिले चाहिँ। अब म यहाँबाट लिस्बोन जहाँ म भ्याक्सिन हान्छु त्यहाँ चाहिँ म ट्रेनबाट जान्छु र मेट्रो चढेर मेट्रोबाट चाहिँ म ओरेन्ते भन्ने ठाउँमा हिँड्छु। मेट्रोबाट ओरेन्ते जान्छु र त्यहाँ म भ्याक्सिन हान्छु। आजको मेरो भ्याक्सिन हान्ने कार्यक्रम त्यो हो र फर्केर म मामा माइजूको घरसम्म पुग्नेछु। मेरो यात्रा तयार भयो। अब चाहिँ यहाँ चाहिँ धुमधाम नर्सरी यो सफा गर्ने कार्यक्रम रहेछ। यहाँनिर यसरी सफा हुन्छ, सफा गर्ने कार्यक्रम। खासमा चाहिँ आज आकाश राम्रो छैन, 2-3 दिन भयो यो सहारा मरुभूमिको धुलो चाहिँ यहाँको आकाशमा उडाइल्याएको छ र आज बरु अलिकति खुलेको रहेछ, घाम अलिकति देखिएको छ। हिजोसम्म चाहिँ गाह्रै थियो। जनम जनमको अलिअलि घाम लागिरहेछ आज चाहिँ, थोरै थोरै। हिजोसम्म त आकाश हेरि नसक्नुको थियो, आजबाट खुल्दै गयो। होइन र तिमीले मलाई पछाडि ब्याकग्राउन्ड त राम्रै देखिन्छ कि क्या हो भन्ने खालको। म चाहिँ अहिले ट्रेन स्टेसनतिर हिँड्दै गरेको अवस्था हो।
यहाँबाट म सर्लक्क उँधोतिर लाग्छु ट्रेन स्टेसनतिर।
यहाँ देखिँदा चाहिँ आफ्नै गाउँघरतिर हिँडे जस्तो लाग्छ होइन। यस्तो जङ्गलहरू छ यहाँनिर, थोरै एकछिन भए पनि शान्त लाग्छ। साना साना सल्लाह नानी यस्तो छ यहाँनिर। परेवाहरू छन् टन्नैसँगले यहाँनिर। के खाइरहेछन् भन्दाखेरि यिनीहरूले चारो खाइरहेछन् होइन त परेवा। यस्तो छ ल, कुरु यस्तो छ है बिचबिचमा। कुन चरा हो यो? त कुन चरा होस् भन्? पोर्चुगिज मात्रै बुझ्छ अहिले त, फेरि नेपाली बुझ्दैन। चरासँग कुरा गर्नु पनि सकिँदैन, के गर्नु र, गाह्रो छ नि हामीलाई। म चाहिँ ऊ त्यहाँनिर यो गाडी आउँदैछ नि, हो त्यहाँबाट म तल जान्छु। यहाँबाट यता क्रस गरेर जेब्रा क्रसिङ पनि गरियो र यता आइयो भन्ने कुरो हो। खासमा जेब्रा क्रसिङको किन कुरा गरियो त भन्दाखेरि हाम्रो नेपालमा चाहिँ नि ट्राफिक रुल्सहरू एकदमै कमजोर छ भन्ने कुराले चाहिँ यो कुरो आयो। अब म चाहिँ यही टर्निङबाट यता उँधोतिर लाग्छु। अब मैले जानु पर्दाखेरि यस्तो छ अवस्था। अब म आइपुगिसकेँ, नजिकै छु ट्रेन स्टेसन। यहाँनिर युरोपियन बिरालो, पोर्चुगिज बिरालो पनि रहेछ, तर यहाँनिर नेपाली बस्दो रहेछ यो घरमा। यहाँ नेपाली म्युजिक गीत बजिरहेछ है यहाँ पछाडि। मलाई थाहा छैन को बस्छ, कतिजना बस्छन् होइन, तर नेपाली बस्दो रहेछ यहाँनिर, बजिरहेछ त्यो घरमा। ट्रेन स्टेसन यही हो। यहाँ तल टिकट लिनु जाने ठाउँ चाहिँ यता हो, फेरि चढ्ने ठाउँ। म यहाँ टिकट लिन्छु है त। अब यहाँनिर हो, मैले रिचार्ज पनि गरिसकेँ, यो यही हो ट्रेनको लागि। र अब म चाहिँ यो ट्रेन स्टेसनमा यहाँबाट चढेर जान्छु। ट्रेन स्टेसन चाहिँ यो हो, यहाँनिर झ्याप्पै लगाएर यहाँबाट चढेर जान्छु यतातिर। अहिले यताबाट आउने, लिस्बन साइडबाट आउने चाहिँ आइसक्यो। यसमा होइन मैले चढ्ने भनेको चाहिँ अर्कोमा हो। पहाडको थपथपे रेल भन्छ, यो त खै के हो। आएछ हाम्रो ट्रेन पनि, यसमै हो मैले जाने। यहाँबाट छिर्ने। यहाँ बल्ल यहाँ ठाउँमा, यहाँ मेट्रोबाट निस्किएर कता कता घुम्दै घुम्दै बल्ल यहाँनिर यो अब चाहिँ मैले ठाउँ पत्ता लगाएँ, भ्याक्सिन हान्न जाने ठाउँ। उहिले एकपल्ट आएको थिएँ, अर्काको भरमा अरू जता जता हिँडेँ त्यता त्यता हिँडेपछि यसरी दुःख पाइन्छ, ठाउँ याद गर्नु छैन। आज चाहिँ यहाँ आइपुगेको छु म फेरि। अब चाहिँ म भ्याक्सिन हान्ने ठाउँमा पक्का पुग्छु होइन। खास म त्यहाँ उत्रिएर ऊ त्यहाँनिरैतिर त्यतैतिर अलमल भएछ कि मेरो। त्यहाँ मेट्रो स्टेसनबाट बाहिर निस्केँ, त्यहाँबाट कता जाने हो जाने भएर अलमल भएर बल्ल खोज्दै खोज्दै कता निस्किँदै कतातिर हिँड्दा हिँड्दै बल्ल म अहिले ठाउँमा निस्किएको छु। अब चाहिँ म ठाउँमा पुग्छु। म जाने यता हो है, यतातिर यहाँ एउटा फुटबल स्टेडियम छ, ठुलो फुटबल स्टेडियम हो यो, पोर्चुगल हो। फुटबल स्टेडियम त हुने नै भएको होइन। अब म यतातिर जान्छु, यहाँ साइकलको बाटोमा म हिँड्दिनँ, मान्छे हिँड्ने बाटोमा हिँड्छु। पहिले पनि हिँडेको थिएँ म, पहिले चाहिँ मैले त्यति ठाउँहरू याद नगरेको हुनाले आज चाहिँ म ठाउँहरू याद गर्छु र यसरी हिँड्छु। अब पुग्छु है त ल। यतातिर यस्तो छ है बाटोहरू, के हो यो कोनि यस्तो छ मक्क लाएर।
साना साना रेस्टुरेन्टहरू मजाले चाहिँ माथि हो होइन।
यो के हो यो वाटरफल जस्तो फाउन्टेन बनाएको हो कि के बनाएको हो, यस्तो छ फाइदा। यसरी जाँदैछु म भन्ने कुरो हो है त। सबै बन्द छ त, किन हो यो? पहिले त हामी त यतैबाट छिर्या हो ल। अब त्यो एउटा पुलिस छ, त्यसलाई सोध्ने हो किन बन्द भयो यो। खास यहाँ अहिले सरिसकेछ, यहाँ होइन रहेछ। म चाहिँ यहीँ हो भनेर आएको हो खासमा होइन, तर अब यहाँ होइन रहेछ। अब के गर्ने हो भन्ने कुरो चाहिँ यहीँ हो भनेर म त सरासर यहाँ आएको त यहाँ होइन रहेछ।
गाह्रो परिगयो नि त मलाई अब होइन। अब भ्याक्सिन त हान्ने हो भनेर आइयो, यहाँ नभएपछि अब कतै जानुपर्ने अवस्था भयो। त्यसो हुँदाखेरि होइन, म त कल गरेको थियो होइन, त्यहाँ अनि त्यति ठाउँको नाम पनि त्यति याद गरिएन, यहीँ हो भनेर आएको, तर खास यहाँ होइन रहेछ। फर्स्ट भ्याक्सिन चाहिँ मैले यहीँ हानेको हो। I am surprise. फेरि अब आफ्नै गाउँ फर्किआएँ भन्दै फर्किनु पर्यो, फर्किनु पर्ने अवस्था भयो। कसले उयो गर्यो होइन, होइन रहेछ नि त यहाँ त कुरो बिग्रियो नि त। अब म फर्किएँ यता हो, हामी हाम्रो झन्डै झन्डा भएको ठाउँ नेपालीहरूको, नेपालको झन्डा पनि छ यहाँ। यहाँ पर जाँदिनँ आज, अल्छी लाग्यो। अब मेरो काम भएन नि त भनेको ठाउँमा भएको बेला भनेको बेला म जाँदिनँ। अब म फर्किएँ म। मेट्रो स्टेसनमा मेट्रो आएको छ। होइन, आज भ्याक्सिन हान्न रेडी।
अब खास भ्याक्सिन हानेर आएर मामा माइजूसँग यहाँ लिस्बनमा भेट गरौँला भन्ने थियो, तर मामा माइजूको व्यस्तताले गर्दाखेरि पसलमा निस्किएँ। अनि पसलमा निस्किएपछि अब केही समय वेट गरेँ। उहाँहरूको केही समय केही टाइम लाग्ने भएकोले गर्दाखेरि अब म यहाँबाट फेरि कार्काभेलसतिर फर्कनेको लागि मेट्रोतिर छिर्दैछु। यहाँ तल छ मेट्रो, यहाँ हो। अब म यतातिर लागेँ। म आज बेलैमा घर पुग्नेछु। सधैँ चाहिँ म यतातिर आएँ भने बेलुका 7-8 बजे 9 बजेतिर मात्रै आफ्नो कोठातिर आइपुग्थेँ।
अब अहिले चाहिँ भर्खरै यही ट्रेनबाट भर्खरै झरेर फेरि घुम्दै फिर्दै रुङ्जाटार कार्काभेलस आयो। गयो ट्रेन। यो यता जाने बाटो यता, म यताबाट जान्छु। आयो कार्काभेलस। अहिले चाहिँ कार्काभेलस आइपुगेर आफ्नै बाटोतिर लागियो। अब अघि मैले यहाँ नेपाली म्युजिक बजेको यहीँ सुनिरहेको थिएँ। नेपालीहरू बस्दो रहेछ यतातिर है।
भेटौँला भन्ने कुरो। लौ त गाइज, मेरो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा दर्शकहरू, मेरा शुभचिन्तकहरू, अब आज चाहिँ मैले मेरो विशेष भ्याक्सिन हानेर आउने मेरो काम थियो, भ्याक्सिन हानेर आएँ र अहिले चाहिँ म आइपुगेको छु कार्काभेलस आफ्नै ठाउँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरैभन्दा धेरै बधाई छ भन्नु मन नमिल्ने, धन्यवाद। र फेरि पनि अर्को भिडियोमा चाहिँ भेट हुन चाहिँ परोस् छिट्टै चाँडै भन्दै आजको लागि भने यो भिडियोको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। जय कोक।